महोत्सवसम्म ल्याइदिनु भयो। अस्ति माघेसंक्रान्ति झ्याप्पैसँगले माला लगाएको हजुर, सुकेर अहिले त यस्तो भएको छ है। सबैलाई सम्झेको छु। म्याग्दी जति पनि हुनुहुन्छ म्याग्दी, अब म चाहिँ साह्रै खुसी हजुर, धेरै खुसी नहोला। सबैलाई सम्झेको छु। म चाहिँ कस्तो भन्दाखेरिमा झ्याप्पैसँगले हजुर म्यादी परानी भइयो हजुर। म्यादी परानी भइएपछि कोही चाहिँ विप्लव हजुर, कोही चाहिँ एमाले, कोही चाहिँ काङ्ग्रेस। आमा सबैलाई कडा गर्दा त आमा कसैले त झ्याप्पै समाएर पक्कै फाल्न जस्तो लागेर म गाह्रो भयो म्यादी भएर नि। ठिकै छ, मैले त थोरै सायरी भन्छु र थोरै चाहिँ कमेडी गर्छु र गइहाल्छु, फुट्टै धेरै बस्दैन म। चुरोट त सबैले खान्छन् तर मलाई खैनी मनपर्छ। वा वा भनौँ न। चुरोट त सबैले खान्छन् तर मलाई खैनी मनपर्छ। वा वा भन न, कस्तो यिनीहरू बोल्नै भन्दैन, साह्रो भन न, वा वा भन न। चुरोट त सबैले खान्छन् तर मलाई खैनी मनपर्छ। तिमीलाई अहिलेको मात्र भनेको तर तिम्रो बहिनी मनपर्छ। केटा भनेको हामी है, केटाले केटीलाई हेर्ने नजर, तरुनी भने तरुनी हुन्छ, देख्ने बित्तिकै के के गराउने हुन्छ। ए आमै त चम्की के के आउ। तरुनी भने तरुनी हुन्छ, देख्ने बित्तिकै के के गराउने हुन्छ। च्वाक केटी देख्दैमा पछि पछि नलाग केटा हो, तरुनीका दुई चार त बोयफ्रेन्ड अरू नि हुन्छ। यस्तो त कति हो कति, मैले गीत पनि गाएको छु। ए निरा जुत्ता गनाउने, निरा जुत्ता गनाउने, निरा कहिले होला काखिला मुनि हातले खनाउने। गीत त कडा हो नि। अस्ति आमा म त कोठामा एक्लै बस्छु हजुर, अनि एक पाउ मासु किनेर गएर आज त मजाले भातसँग खाने भनेर टक्कसँगले एक पाउ मासु किनेर गएँ घर। अनि मासु के पकाएको थिएँ, चाख्दा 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 सकिहाल्यो, छक्कै भन्नु भने। अनि म चाहिँ लाउरे पनि भएको हजुर। आमामामा लाउरे रनिङ पास, रनिङ हानेर फात्तै पास भएपछि माइन्तेसँग गएँ, झ्याप्पैसँगले बसेँ, अगाडि डिएसपी मरिहाल्यो। क्वेसन सोध्यो मलाई, अनि म त खत्रै जानिदिन्छु भनेर टक्क अगाडि बसेको थिएँ, डिएसपी अगाडि नै थियो है हजुर। अनि डिएसपीले सोधिहाल्यो माइन्तेसमा, भाइ चिलाउनेको औषधि के हो भन्नु। आमा चिलाउनेको औषधि भनेर घरि सुत्छु घरि उठ्छु घरि चर्मिया गएर आउँछु, च्यापै आउँदैन गएको। आमा चिलाउनेको औषधि के रहेछ, ल गएँ म सिधै लाउरे भएन। के रहेछ चिलाउनेको औषधि, एक तल्लै भएर पनि सोचेको थिएँ हजुर मैले। आमा चिलाउनेको औषधि के होला, के होला चिलाउनेको औषधि भनेर, भाइ त गएस अब सकिस् हो भनेर उहाँ यस्तै अगाडि बसेर भन्नुभएको थियो। सकिस् भाइ त लाउरे भएनस् भनेर, के हो त चिलाउनेको औषधि भनेको त कनाउने हो अरे। कस्तो चिलाउनेको औषधि कनाउने रहेछ, मलाई थाहै नभएर फाल्नेको हजुर म त। त्यस्तो पो रहेछ। ताली हान न पर। अस्तिसम्म भोट हाल्न चाहिँ नि यही कलाकार चाहियो रे आज। तिमीले जिता होइन अस्ति एमाले जिता होइन म्याग्दीमा, पाखा देखा तिमीलाई अर्कोचोटि काङ्ग्रेसलाई हाल्छ नि थाहा बाबुलाई। फेरि म त फेरि खत्रै गायक हो नि फेरि दाजु सन्चै हो, फस्नल खुल्ला रहेछ। दाजु त कार्यक्रम चलाउँछु भन्दै मखमा परेका छन्, फस्न खुल्ला छ, मिजेर लाउने भइसक्यो। म त जित्नै पर्छ हजुर। हिजो बेलुका त खत्रै सपना देखिने, आमामामा खत्रै सपना। झ्याप्पैसँगले 10 बजे केरा खाएर के सुतेको थिएँ, झ्याप्पै सपना देखिहालेँ। सपनामा झ्याप्पैसँगले बन्दुक समाएर शिकार खेल्न झ्याप्पैसँगले जङ्गलभित्र के बसिरहेको थिएँ। आमामामा अगाडिबाट त बाघ आइरहेको छ, आमा के गर्ने होला भनेर लाउला नि भनेर अगाडिबाट बाघ आइरहेछ, म अगाडि हिँडिरहेको छु, ल बन्दुकले हानौँ कि के गरौँ भनेर डराएर कहाँ बन्दुक फाल्दैन हातैले निमोतेर फालिदिन्छु भनेर च्याप्पैसँगले बाघको छेउमा गएर च्याप्पैसँग फक्कै फालिदिएको छ, म्याउ पो गर्छ, ढक्कै पारेर नि म त। अहिले त धेरै जमाना बिग्रिसक्यो हजुर। आज भोलिका जमाना त महिलाले पनि मासाला यार मुखैभरि डबल लभली घसेर साला त काली पनि गोरी हुन्छ हौ आजभोलि। त्यो दाइ म त्यो दाइले तँलाई जाने सुनि त एमाले होइन काङ्ग्रेस पो रहेछ। यो म्याग्दीमा पनि एमाले र काङ्ग्रेसले चित्तै पार्नु भइसक्यो यार। अनि अर्को कुरा एकदम महत्त्वपूर्ण विषयवस्तु के भन्दाखेरिमा चाहिँ नि हाम्रो नेताहरू चाहिँ मलाई च्याप्पै मन पर्दैन हौ। म्याग्दीमा कति जनसङ्ख्या छन् थाहा छैन, 2 लाख प्रहरी जवान भर्ना गर्छु रे, तेरो बाउलाई गर 2 लाख प्रहरी जवान, त्यस्ता पनि नेता हुन्छन्। अनि अर्को कुरा फेरि के अरे भन्दाखेरिमा चाहिँ नि विकास गर्नु बाटो के थाहै छैन। काठमाडौँदेखि पोखरा हुँदै कुस्मासम्म रेल लिन्छु रे, त्यसको बाउको खबर रेल के केराटी गुनाइ हो सरर लिन चित्तै पर्छ। त्यस्ता पनि के नेता हुनु यार, के नेता, त्यसैलाई नेता होइन। सर यता आउनु त, सर यता आउनु न, तपाईँको चाहिँ फस्न खुल्ला छैन, सिधै राम्रै छ, आउनु न यता। वास्तवमा भन्ने हो भनेदेखि हाम्रो देश नेपाललाई विश्व सामु चिनाउनको लागि हाम्रो सरले धेरै महत्त्वपूर्ण भूमिका खेलाउनु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि ड्राइभर, पुलिस, डाक्टर, इन्जिनियर, कलाकार हो सबैलाई चाहिँ नि नेपाल भनेर चिनाउने एउटा व्यक्ति एउटा बनाउनु भयो। सरहरूले नै एउटा शिक्षा दिनुभयो, ज्ञान दिनुभयो, अनि बल्ल मात्र हाम्रो देशलाई विश्व सामु चिनाउने एउटा व्यक्ति बनाउनु भयो। हो, सरहरूले गर्दा नै हो। म सरलाई सलाम गर्छु। तर हाम्रो देशको नेताहरूलाई मैले सलाम कहिले गर्दैन। जब भोलि देश बनाउँछु भन्छन् तर गर्दैनन्। हो, देश बनाउँछु तर बाढी पीडित पहिरो आउँछ, कुनामा दुला मुसा छिरेको जस्तो।